बोली वचनहरू पुगेको हुन्छ, हामीलाई हरेक कुरोमा सहयोगहरू भएको हुन्छ तपाईँहरू मार्फतबाट नै।
हजुर।
तपाईँहरू।
सबैभन्दा पहिलो कुरो त हाम्रो मेयर साहब नै हुनुहुन्छ हामीलाई यो शिक्षा दिनुहुने, होइन?
हजुर।
अब जस्तै सचेत गराउने।
हो।
मेरो आफै चाहिँ नि जनशक्तिद्वारा चाहिँ आफ्नो टोल आफै आफ्नो गाउँ नगरकोटलाई बस्तीलाई हराभरा बनाऊ भन्ने।
धेरै ढुङ्गा जम्मा बनाइसक्नु भएको छ यहाँ।
साँच्चीकै यो खालको अभियान नहुँदा त हामी एकअर्का वल्लो घर पल्लो घर चिन्दैनौँ थियौँ क्या। तर यसले सामाजिक सद्भाव चाहिँ बढाउनुको यस अर्थमा बढाएको छ कि।
तल्लोपट्टिबाट सुरु भएको छ ढलाइ अहिले। यहाँबाट यसरी श्रमदाताहरू जुटिरहनु भएको छ, सबैजना श्रमदाताहरू हुनुहुन्छ।
दर्शकवृन्द, यति बेला नगरकोटमा आइपुगेको छु। अत्यन्तै ठुलो नगरकोटवासी, बानडाँडावासी दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यो सर्दु खोलामा देखिरहेका छौँ र विगत निकै हप्ता अगाडिदेखि नगरकोटवासी, बानडाँडावासी चाहिँ आफ्नो सुरक्षाको निमित्त जुटिराख्नु भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। र हामी यति बेला धरान उपमहानगरपालिकाको वडा नम्बर 11 को यो 11 नम्बरको स्वास्थ्य चौकीको ठिक पश्चिमपट्टिको भागमा छौँ। नगर प्रमुख मेयर हर्क साम्पाङको गीत यति बेला श्रमदाता हो भन्ने गीत बजिरहेको छ। यहाँ चाहिँ नि ग्याबिङ जाली भर्नको लागि यति बेला धमाधम उहाँहरू लागिराख्नु भएको हामी देखिरहेका छौँ। दर्शकवृन्द, ठाउँ ठाउँदेखि अब हामी यसरी नै अवश्य पनि हामी उठ्नु पर्दछ आफ्नो ठाउँको विकास गर्नको निमित्त, आफ्नो गाउँको विकास गर्नको निमित्त। हामी वडाले, नगरपालिकाले, सरकारले गरिदिन्छ भनेर हामी आशा गरिराख्छौँ। सरकार, वडा, नगरपालिकाले गर्न त गरि नै राखेको हुन्छ, तर बजेट अलिकति कम भएको कारणले गर्दाखेरि सबै काम गर्न चाहिँ भ्याइराखेको अवस्था हुँदैन। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरू चाहिँ विगत निकै हप्तादेखि चाहिँ यसरी जोडिराख्नु भएको छ। यहाँ एक लाइन हुनुहुन्छ भनेदेखि माथि अर्को लाइन हामी देखिरहेका छौँ र यहाँ ग्याबिङ जाली धमाधम भरिराख्नु भएको छ। यसरी यो माथिबाट आएको कटानलाई बस्तीतिर क्षति नपुर्याओस् भन्नको निमित्त उहाँहरूले लागिराख्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ पनि जुट्नु भएछ नि त।
हजुर, आज यहाँ विशेष हेर्नु न, यहाँ खोला पसेर झन्डै ऊ गाउँै बगाउने बेला भइसक्यो त।
हजुर।
अनि अब गर्नु त पर्ने नै हुन्छ। अब यसरी खोला पसेको देखिदेखि चुप लाएर बस्ने कुरो आउँदैन।
हजुर।
अनि हाडुङ हुडुङ हिजो बेलुका चाहिँ सानो मिटिङ गरेर आज जुटिहालेको यहाँ चाहिँ।
हजुर। आज तपाईँहरू चाहिँ कुन कुन टोलको हुनुहुन्छ दिदी?
आज हामी हाम्रै टोलको मात्रै छौँ, बाहिरको त एकदम बाहिर छैन।
नगरकोटवासी मात्रै हो? बानडाँडाको हुनुहुन्न कि हुन्न? यता नगरकोटवासी मात्रै हुन्न। तपाईँ टन्नै कति धेरै जुट्नु भएको आज?
हामी
आमामामा।
अनि अब हेर्नु न, यहाँ स्थिति हेरेर पनि त हुन्छ नि त।
है,
हो, स्थिति यहाँ पुरा खराब स्थिति आइसकेको छ। अब यहाँबाट पानी स्वाटै पस्यो भने त गाउँ लान्छ हाम्रो सिधै। गाह्रो छ नि हौ, के गर्नु।
गाह्रो छ।
पानी त्यत्रो हिजो बिहान त्यत्रो ठुलो पानी परेको, अघि रातभरि प्रायः मान्छे कोही सुतेका छैनन् गाउँमा।
हजुर।
अनि यति यसरी नजुटिए त के गर्नु?
पोहोरको साल पनि यहाँ श्रमदान गरेर लगाएको यो ग्याबिङ जाली होला यो, होइन? मेयर साहबहरू नै आउनु भएको थियो, तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
अब किन नहुनु, सँगसँगै पानी ओसार्ने, हरेक गरी हिँड्ने, चैत वैशाखको त्यस्तो चर्को घाममा सबैजना खटेर चाहिँ त्यत्रो लगाएको थियौँ।
हजुर।
अहिले सबै त्यो ग्याबिङ त बगाएर पुरेर माथि त देखिँदैन एउटा थियो
यसपालि मेयर साहबलाई पुकार्नु परेन, तपाईँहरू आफै जुट्नुभयो।
यसपालि त। हजुर,
ओहो, यो हो नि त खास त।
हो,
यो चेतना चाहिँ कसरी आउँदैछ दिदी?
हजुर
यो खालको चेतना हामी आफै जाग्नुपर्छ भनेर तपाईँहरू लागिराख्नु भएको छ नि।
हजुर। अब त्यो त
अरू टोलमा खासै देखिँदैन, तर तपाईँहरूमा देखिन्छ एक्टिभ।
सबैभन्दा पहिलो कुरो त हाम्रो मेयर साहब नै हुनुहुन्छ हामीलाई यो शिक्षा दिनुहुने, होइन?
हजुर,
अब जस्तै सचेत गराउने मेयर साहब हुनुहुन्छ, मेयर साहबले सचेत गराउनु भएको, अनि प्लस त्यसमा हामी गाउँवासीहरू पनि एकजुट भएर चाहिँ गर्नुपर्छ भन्ने चाहिँ सबैलाई चाहिँ त्यो सबै राम्रोसँगले जानकारी छ क्या, थाहा छ।
हो, हजुर
जस हामीले यसरी एकजुट भएनौँ भने हाम्रो बस्ती नरहला भन्ने डर चाहिँ सबैमा छ।
हजुर।
त्यही भएर हामी सबै एकजुट हुन चाहिँ धेरै टाइम लाग्दैन, भनौँ न, लु है यसो गरौँ है भनेर भनिसकेपछि जुट्छौँ।
त्यही त म अचम्म लागिरहेको छ, पोहोरको साल त मेयर साहबहरूलाई बोलाउनु भएको थियो, यहाँ त यस्तै हुँदैछ, मेयर साहब हामीलाई पनि सुरक्षा गरिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो।
हजुर,
यसपालि त भन्नु भएको छैन, तर तपाईँहरू यति यहाँ बगरको ढुङ्गाभन्दा ज्यादा उत्रिराख्नु भएको छ।
यसपालि हजुर। अब यति जम्मा नभए पनि के गर्नु, कामै नहुने।
हो, यो जम्मा हुँदा एकजुट हुँदाखेरि चाहिँ काम हुने रहेछ।
एकदम एकदम राम्रो। हेर्नु न अब यहाँ यो दुईवटा नेट लगाउनको लागि दुई चारजना मात्रै भइएको भए सम्भव हुने थिएन, हो कि होइन भन्नु न?
लगानीको हिसाबले पनि त थुप्रै जान्थ्यो होला नि त, होइन?
अनि समय पनि थुप्रै जाने, अनि हो नि, खै खर्च धेरै हुन्थ्यो नि त्यसरी चेलामा गराउँदा त।
अरू कसैलाई ज्याला दिएर लगाउने हो नि त धेरै हुन्थ्यो। आज 600ले नै दिने हो भने यी सबैलाई कति हुन्थ्यो, हो कि होइन भन्नुहोस् त?
अनि हो, एकदम एकदम
तपाईँहरू त लाखौँको काम गर्दै हुनुहुन्छ आजै मात्रै,
गर्दैछौँ।
तर यो कसैले चिनेका छैनन्, देखेका छैनन्, होइन?
हजुर, हो, मान्छेले चाहिँ
चिन्न सकिरहेको छैन, तर नगरकोटवासीले त चिनिसक्यो, त्यो भन्न मिल्छ नि, होइन? ल हेर्नुहोस् त, आफ्नो आफ्नो तरिकाले चाहिँ आमामा यसरी लागिराख्नु भएको छ, होइन? कतिको गर्व लाग्छ दिदी?
के गर्नु र, राम्रो, धेरै धेरै एकदमै हामीलाई हाम्रो गाउँ बचाउनु पाउँदा, हाम्रो गाउँमा यसरी श्रम गर्न पाउँदा धेरै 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 गर्व लाग्छ, धेरै खुसी लाग्छ।
धेरै खुसी लाग्छ।
हजुर, मेरो श्रीमाया तामाङ।
हजुरको शुभ नाम? श्रीमाया तामाङ। हस्, धेरै धेरै धन्यवाद। धमाधम यसरी उहाँहरू लागिराख्नु भएको छ दर्शक महानुभाव। को बाल बच्चा, को वृद्ध, को यौन, उहाँहरू एकै साथ यति बेला लाग्नु भएको छ। यहाँ ग्याबिङ जाली पोहोरको साल मेयर साहबकै अगुवाईमा होला सायद यो ठाउँमा तार जाली लगाउने काम भएको थियो, पोहोर या परार होइन अथवा कुन साल हो, तर यसपालि भने चाहिँ उहाँहरू आफै नै जुट्नु भएको छ। विशेष गरेर यसपालि चाहिँ तटबन्धनको लागि चाहिँ जुट्नु भएको भन्ने कुरा यति बेला हामी जानकारी तपाईँहरूलाई म दिन चाहन्छु। दाजु नमस्कार।
नमस्कार हजुर।
बहुत बहुत तपाईँहरूलाई चाहिँ एकदमै सेल्युट गर्ने, संसारले सेल्युट गर्ने बेला भएको छ।
हुनु त भएको छ हजुर। अब तपाईँहरू पनि हरेक हाम्रो कार्यक्षेत्रमा तपाईँहरू पनि आएर यसरी मिडिया मार्फत हजुरहरूले पनि प्रसार प्रसार सम्प्रेषण गरिदिनु भएकोमा उहाँहरू तपाईँहरूलाई पनि धन्यवाद।
हजुर, सायद आज सन्तोष दाई, हजुरको शुभ नाम?
मेरो अर्थबहादुर तामाङ।
अर्थबहादुर तामाङ यहाँ नभएदेखि उहाँहरू गर्छु भन्दाखेरि पनि हुन्छ नि, त्यो वातावरण बन्दैन थियो होला।
हजुर हजुर
आज तपाईँहरू भएको कारणले गर्दाखेरि यो काम भइराखेको छ है।
हो हजुर भइराखेको हजुर हजुर अवश्य
आज जसरी तपाईँहरूले यो जुटाइराख्नु भएको छ नि, तपाईँहरू जुटिराख्नु भएको छ, पैसा दिने भने त यहाँ लाखौँको पेमेन्ट गर्नुपर्छ होला नि त, यहाँ पर्दैन?
हजुर हजुर। यहाँ त पैसा दिने र रोजगारीमै लाउनु हो भने त यहाँ त लाखौँ, हाम्रो अहिलेसम्म 9 हप्ता भयो भनौँ न, अब 9 दिनको उसमा चाहिँ भइरहेछ श्रमदान। त्यसले चाहिँ नि यो पैसै दिएर लाउने हो भने त तपाईँको यहाँ त लाखौँ मात्रै नभएर धेरै जाने थियो, धेरै नै खर्च भइसक्थ्यो।
धेरै नै खर्च भइसक्थ्यो, तर तपाईँहरू आफै
हामीहरू आफै चाहिँ नि जनशक्तिद्वारा चाहिँ आफ्नो टोल आफै आफ्नो गाउँ नगरकोटलाई बस्तीलाई हराभरा बनाऊ भन्ने उद्देश्यले सबैजना जुटेर काम गरिराखेको छ।
के भन्नुहुन्छ उहाँहरू यसरी काम गर्दै गर्दाखेरि उत्साह कस्तो छ?
होइन, उहाँहरू सबै हर्षित हुनुहुन्छ। उहाँहरू पनि हर्ष उल्लासका साथ हामी पनि हाम्रो गाउँ बनाउँ भन्दाखेरि तपाईँहरूले भनेको बेलामा हामी पनि उपस्थित हुन्छौँ र हामी पनि गर्छौँ भनेर हामीहरू यो नगरकोटवासी जति छौँ यहाँहरू चाहिँ एकदम उत्सुकता हर्षोल्लासका साथ लागिराख्नु भएको छ।
नगरकोटवासीको एकता देखेर म पनि एकदमै गर्व लागिराखेको छ, किन तपाईँहरू कतिपय चाहिँ चिन्जानै थिएन होला होइन?
हजुर हजुर हजुर
अहिले प्रत्यक्ष रूपमा यो काममा हुँदाखेरि त हेलमेल हुन्छ होइन, एउटा हुन्छ नि सम्बन्ध पनि हुन्छ, ए दाजु, ए भाइ, ए दिदी, ए आमा होइन?
हजुर, सही बात। हजुर हजुर, हो नि। यो तल्लो घर, माथिल्लो घर, ओल्लो घर, पल्लो घर, छरछिमेकीहरू सबै जुटेर चाहिँ लु है यसरी चाहिँ काम गरौँ भनेपछि यहाँहरू चाहिँ सबै हर्षोल्लासका साथ हाम्रो नगरको विकासको लागि, हाम्रो तटबन्धन यहाँ गाउँ बस्ती जोगाउनुको लागि, यो बाढी पहिरोले चाहिँ क्षति पुर्याउने अवस्था आएको बेलामा चाहिँ हामीहरू जे जस्तो प्रकारले भए पनि सबै एकजुट भएर चाहिँ काम गर्ने चलन चाहिँ
सामाजिक सद्भाव कायम गरेर तपाईँहरू आफ्नो गाउँ आफै बचाउँ भनेर लागिराख्नु भएको छ।
हजुर लागिराखेको छ। र यसरी काम गर्ने अघिल्लो दिन हामी माइकिङ गर्छौँ।
हजुर,
हिजो बेलुका नि माइकिङ भयो, अनि उहाँहरूलाई जानकारी दिएपछि आइहाल्नुहुन्छ।
आइहाल्नुहुन्छ।
अब यो गर्नुपर्छ हाम्रो बस्ती जोगाउनको लागि, हामी हराभरा गराउनको लागि। हाम्रो टोल हाम्रो नगरकोट मात्रै बनेर भएन, नगरकोट बनिने बित्तिकै हाम्रो नगरपालिका उपमहानगरपालिका बनिन्छ, महानगरपालिका बन्ने बित्तिकै क्षेत्र बनिन्छ, प्रदेश बनिन्छ, प्रदेश बनिने बित्तिकै हाम्रो देश बनाउनुपर्छ भन्ने कुरो त्यसरी चाहिँ हामी लागि परेका छौँ।
हो, पक्कै पनि। सुरु सुरुमा त यसरी जमघट हुन निकै साह्रो पर्थ्यो होला, अहिले त बानी नै परिसक्यो क्या हो?
हजुर हजुर, एकदम बानी पनि भन्दा बानी पनि हो एक प्रकारले। एक प्रकारले भन्दाखेरि चाहिँ के भने एकजना दुईजना मात्रै उठेर हुँदैन, सबैजना उठ्नुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ हामीले जानकारी चाहिँ उहाँहरूलाई जानकारीमूलक माइकिङ गरेर चाहिँ खबर गरेपछि उहाँहरू एकदम अगाडि बढिहाल्नुहुन्छ।
हस् हस्, धेरै धेरै धन्यवाद दाजु।
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद।
हस् दर्शकबिन, यसरी उहाँहरू जुटिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एकैछिन उहाँले यति धेरै ढुङ्गा जम्मा बनाइसक्नु भएको छ। यहाँनिर चाहिँ अर्को ग्याबिङ जाली निर्माण गर्नको निमित्त यति बेला उहाँहरू खटिराख्नु भएको छ। यहाँ पानीको बहाव निकै ठुलो छ, तर यो पानीको बहाव नभनिकन जुटिराख्नु भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। हाम्रा यहाँको यो समूहलाई चाहिँ, यो अभियानलाई चाहिँ अगुवाई गरिराख्नुहुने हाम्रो सन्तोष लिम्बू दाईलाई पनि यति बेला हामी यहाँ देखिरहेका छौँ। उहाँ आफै नै खनी पनि राख्नु भएको छ। दर्शक महानुभाव, दाजु नमस्कार।
नमस्कार भाइ, नमस्कार। नमस्कार।
आफै गैती बेल्चा सहित
यो आज भाइ यो अहिले यो यताबाट झन्डै छिर्यो यता होइन, राति मासतिर पनि अलिकति हानेको छ, मासतिर पनि लाग्यो।
न
अनि यो भएको कारणले अब सबै श्रमदाता महानुभावहरू अब हामी लगभग 100 जना जति छौँ।
हजुर,
अब यो अगुवाई गर्नु भनेको चाहिँ अरोखटो गर्नुदेखि लिएर हरेक व्यवस्थापन गर्नुदेखि आफै लाग्नुपर्ने रहेछ क्या भाइ। त्यसो भएको कारणले हामी लागिरहेको छौँ।
फगत त्यो अरौ खटौ मात्रै होइन, आफै लाग्नु पनि पर्छ भन्ने कुरा चाहिँ रहेछ भन्ने कुरा चाहिँ तपाईँ त्यही भएरै।
ए होइन, यो आफै पनि लाग्नुपर्ने भयो होइन, म यो लागि नै रहेको छु नि त।
हो हो हो,
यो लागि छ ढुङ्गा बोक्ने कुरा भयो।
हजुर,
अब एक दिनको कुरा होइन, आज यो दसौँ चाहिँ दिनको अभियान हो, आज दसौँ हप्ता हो आज।
दसौँ हप्ता, दसौँ हप्ता, हजुर हजुर,
हामी लागि परिरहेछौँ। अगाडिदेखि तपाईँले फलो पनि गर्दै हुनुहुन्छ।
हो हो,
आज हिजो अस्तिको 9 हप्ता, यो दसौँ हप्ता हामी लागि नै यसरी नै लागिरहेछौँ।
पक्कै पनि। भनेपछि यहाँ ग्याबिङ जाली लगाउँदै हुनुहुन्छ, यो आजै लगाइएको हो?
हजुर, यहाँ तिनवटा हामीले लगभग सक्यौँ। अब यहाँ दुईवटा, पाँचवटा हुन्छ आज।
त्यहाँ तिनवटा, यहाँनिर दुईटा।
तिनवटा लगाइसक्यौँ हामीले, यहाँनिर दुईवटा लाउँ, पाँचवटा लाउँ।
आज तपाईँहरूको प्लान
आजको प्लान अब कति सक्छौँ, 4 बजीसम्म, 10 बजीदेखि 4 बजीसम्म हाम्रो प्रत्येक चाहिँ शनिबार शनिबार गर्ने भयो। तर यहाँ हानिहालेपछि अब हामीले आज बिहिबारै गऱ्यौँ क्या,
शनिबार चाहिँ पर्खिनु पर्ने अथवा सक्ने स्थिति भएन।
भएन भएन, पर्खिँदाखेरि त यहाँ यता यता छिर्ने भयो नि त। त्यसो भएको कारणले हामीले शनिबार अझै हान्यो भने अब यहाँ माथि पनि गर्ने, यता पनि गर्ने। अब भोलि सम्भवतः हामी सिँचाइ डिभिजन कार्यालय इनरुवाबाट चाहिँ नगरपालिकाको सिफारिस लिएर चाहिँ भोलि हामी चाहिँ जाली लिन जान्छौँ।
हजुर हजुर
उहाँहरूले हामीले आउनुहोस् भन्नुभएको छ।
हजुर,
थप त्यो हुने बित्तिकै यहाँ कटान भयो भने बिचैमा फेरि गर्छौँ,
फेरि पनि हजुर,
फेरि पनि गर्छौँ। अब शनिबारको दिन त हाम्रो नियमित यो चाहिँ अस्ति हामीले एउटा नारा पनि थियो, 6 दिन पेटका लागि 1 दिन देशका लागि भनेर हामीले छुट्याइसकेका छौँ नि त।
ओहो,
त्यो चाहिँ लगातार हामी गरि नै रहन्छौँ।
हजुर हजुर
बिचबिचमा चाहिँ अब यस्तो खोला आएर बाढीले समस्या गर्यो भने चाहिँ त्यो चाहिँ हामी बिचबिचमा आज जस्तो आज हामीले बिहिबार गऱ्यौँ।
हजुर,
अस्ति त्यहाँ 2 दिन चाहिँ हामीले आज बुधबार हो, आज बुधबार गऱ्यौँ।
आज बुधबार।
त्यस्तै गरी अब यहाँ तल पनि हामीले 2 दिन गऱ्यौँ। त्यहाँनिर हाम्रो चाहिँ कोकाको चाहिँ त्यहाँनिर त्यो पोल हानिरहेछ। अब त्यहाँ मेयर साहबसँग पनि कुरा भएको थियो, अब त्यो हामीसँग संयुक्त रूपमा गरौँ, खानेपानीको साथीहरू आएछ, उनीहरू 4-5 जनाले त के गर्छन् र, अब यो हामी सयौँजना भयौँ भने घाट ग्रुप गरिहाल्छौँ भन्ने कुरा मैले गरेको थिएँ। अब त्यो चाहिँ अब समन्वय हुन बाँकी छ, 2-4 जनाले ढुङ्गा चाहिँ टिप्दैछन् रे भन्ने कुरा आयो।
हजुर।
अघि त्यहाँ हामीले खाजासाजा पनि हाम्रै तर्फबाट लगिदिन त्यहाँ शशिकला बहिनीलाई चाहिँ व्यवस्थापन गरिदिनु पऱ्यो।
ए
अब उनीहरूले गर्दै हामीले भ्यायौँ भने अब आज भएन भने अर्को ताल हामी त्यहीँ गरौँ भन्ने कुरा छ भाइ अहिले।
हजुर। अब तपाईँहरूको यो खालको अभियान चलाइराख्नु भएको छ, यो सामाजिक सद्भाव पनि यसले साह्रै राम्रो कायम गर्छ होला, विकास त हुन्छ नै होइन
हो, एकदम राम्रो। यसले के छ भने एउटा अस्ति भाइले नै त्यहाँ यहाँ हाम्रो दाइलाई सोध्नु भइरहेको थियो, एकअर्कामा हामीलाई जोड्ने काम गरेको छ यसले, जोड्ने यो अभियानले जोड्ने काम गर्छ।
यसले
अब सयौँको सङ्ख्यामा हामी छौँ यहाँ, साँच्चीकै यो खालको अभियान नहुँदा त हामी एकअर्का वल्लो घर पल्लो घर चिन्दैनौँ थियौँ क्या। तर यसले सामाजिक सद्भाव चाहिँ बढाउनुको यस अर्थमा बढाएको छ कि अब सबै हामी त एकअर्कालाई चिन्छौँ नि त, एउटा कुरा त्यो भयो।
चिन्छ।
र अर्को कुरा हामीलाई के पनि छ भने एकतामा बल हुन्छ भन्ने सन्देश दियो क्या। साँच्चीकै एकतामा बल किन पनि सम्भव भयो भने त्यो तल बान्डाडा र नगरकोट त कसैले सोचेको थिएन कि यति सजिलो गरी बाटो खुल्छ भनेर, तर हाम्रो यो एकताले गर्दाखेरि बाटो सहज रूपमा तपाईँहरूले पनि फलोअप गरिदिनुहुन्छ, धन्यवाद।
हो,
सहज रूपमा त्यो एकतामा बल हुन्छ भने प्रमाणित गरेर हामीले गरेर देखायौँ।
वर्षौँदेखि अहिलेसम्म खुलेको बाटो थिएन त्यो।
थिएन, त्यो थिएन, खोल्ने कुरो पनि थिएन, धेरैले यो सम्भव हुन्छ र भन्थे, तर सम्भव भयो श्रमदानबाटै।
तपाईँहरूले श्रमदानबाटै जनताकै एकताको बलमा।
अब त्यसमा चाहिँ एकताको बल, एकता हामी भयौँ। हामी चाहिँ लगभग 100-150 जना सुरुमा चाहिँ भेला भएको थियो तल बान्डा र यता गरेर, र अहिले हाम्रो यो चाहिँ 80-85 घर चाहिँ हामी नियमित कोही एक दुईजना गरेर अब 100 जना जति हामी चाहिँ कहिले त्यो रिकप गरेर। तर हामीले चाहिँ के गरिरहेछौँ भनेदेखि यो काम अब असम्भव भएको काम नै पहिला सामाजिक सद्भाव बढाए, एकअर्कालाई जोड्यौँ। दोस्रो कुरा हामीले एकतामा बल हुन्छ भने प्रमाणित किन पनि गऱ्यौँ भनेदेखि चाहिँ हामी सबैले यो श्रमदान गरेर बाटो खोल्यौँ। अर्को कुरा अब हामीले बिर्सनै नहुने कुरा चाहिँ के छ भने नगरपालिकाको डोजर टिफर मेयर साहबको सहयोग र चाहिँ वडाध्यक्षको चाहिँ धरान 11 का वडाध्यक्षको सहयोग र समन्वयको कारणले यो सम्भव भयो। त्यसमा पनि सबैभन्दा धेरै चाहिँ यत्रो यो चाहिँ सङ्ख्याले जुन श्रमदान गरिरहेछ, यो चाहिँ श्रमदानको तागतले हामीले त्यो खोल्न सफल भएका हौँ। त्यो एकतामा बल भएको प्रमाणित हुन्छ भाइ।
भनेपछि यदि तपाईँहरू यसरी नजुट्नु भएको भएदेखि बान्डाडादेखि नगरकोटको बाटो खुल्दैन थियो, त्यो धेरै अझै पनि धेरै समय लाग्थ्यो।
त्यो सम्भवै थिएन नि, सम्भव लाग्थ्यो। अब कतिपयले त हामीलाई के भन्थे भने सुरुमा हामीले पहलकदमी गर्दाखेरि के भन्थे भनेदेखि यो पनि खुल्छ र तपाईँहरूले चाहिँ यो खालको चाहिँ एउटा दिवा सपना जस्तो देखिराख्नु भएको छ, सम्भव छैन भन्ने साथीहरू थिए होइन, साथीहरू थिए। अब ती साथीहरूले पछि त होइन, साँच्चीकै त यो तरिकाको अभियान त एउटा जराकजुरुक नगरकोट उठ्यो, बान्डाडा उठ्यो, सम्भव हुने रहेछ त भन्ने तरिकाबाट एउटा सन्देश पनि गयो भाइ।
हजुर, पक्कै पनि आज हामी यो खालको काम गरिराखेका छौँ होइन। हप्तामा जुनै समयमा पनि यो खालको भई परि आयो भनेदेखि नगरकोटवासी उठ्छ, काम गर्छ।
जुरुक्क उठ्छ यो त, जुरुक्क उठ्छ।
शनिबार त छँदैछ।
शनिबार छँदैछ, कुनै पनि बेला यहाँ उहाँहरू हुनुहुन्छ, उहाँहरू एकपल्ट हामीले चाहिँ सूचना जारी गर्छौँ। सूचना जारी गर्दाखेरि लु जतिखेर पनि आधा रातमा पनि जतिखेर पनि यो बस्ती जोगाउनको लागि, बस्तीलाई विकास गर्नको लागि चाहिँ हामी एउटा एकताबद्ध अगाडि बढाउँछौँ, तपाईँ अगाडि बढिदिनुहोस्। अब जसमा हामीले नारा अघि फेरि दोहोऱ्यायौँ, त्यसलाई हामी 6 दिन पेटका लागि, एक दिन देशका लागि, एक दिन नगरकोटका लागि भनेर प्रतिबद्ध भएर हामी अगाडि बढिसकेका छौँ होइन।
हजुर।
त्यसो भएको कारणले गर्दाखेरि अब सम्भव चाहिँ हुँदो रहेछ गाउँ बनाउनको लागि, बस्ती बनाउनको लागि, बाटो खोल्नको लागि, ड्रेन बनाउनको लागि, ग्राभल पिच गर्नको लागि। त्यति मात्र होइन, हामीले सोचेको कुरा त यो यहाँदेखि चाहिँ पारीसम्म एउटा पक्की पुलको अवधारणा छ हाम्रो। त मैले नै त्यहाँनिर त्यो सोच बनाइरहेको छु र भौतिक योजना मन्त्रालयसँग भौतिक सचिव भनेको अशोक शाह भन्ने हुनुहुन्छ, उहाँलाई मैले एउटा एक खाका पनि दिएको छु, तपाईँले जसरी पनि गर्नुपर्छ सचिवज्यू भनेर प्रदेशको भौतिक सचिवसँग कुरा गरेको छु। उहाँले अब तपाईँहरू एस्टिमेट गरेर ल्याउनुहोस्, त्यसमा 20 र 11को एस्टिमेट गरेर ल्याउनुहोस्, म सक्दो गर्छु पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण कुरो चाहिँ के छ भने हामीले यसलाई चाहिँ गार्डनको रूपमा एउटा विकास गर्ने, पार्कको रूपमा, अनि त्यहाँदेखि यहाँदेखि त्यहाँसम्म पक्की पुल एउटा हामीले गऱ्यौँ भने र यसलाई हामीले सही ढङ्गले यो रिटेनिङ वाल लगायतको चाहिँ हामीले साँच्चीकै यसलाई एउटा चाहिँ एउटा नदी कटानलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउँछौँ भने पर नगरकोट, पर बगरकोट, यता नगरकोट, पर बजार यता नगरकोट बनाउने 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 नमुना बस्ती बनाउने भन्ने छ, नमुना बस्ती बनाउने भन्ने छ।
ओहो, पर्यटकीय स्थल पनि बनाउने तपाईँहरूको सोचमा हुनुहुन्छ यो।
त्यसमा मैले भनिहालेँ उता बगरकोट बजार छ, यता त्यही खालको चाहिँ अलि शान्त समय साँझको बेला चाहिँ एउटा शीतल ताप्ने र चाहिँ एउटा पर्यटकीय एउटा चाहिँ स्थल बनाउने भन्ने तरिकाबाट हाम्रो सोच छ भाइ यहाँ चाहिँ।
पक्कै पनि पक्कै। तपाईँहरूको अर्को के रहेछ भने श्रमदानबाट हामी हाम्रो ड्रेन बनाउँछौँ भन्ने पनि भन्दै हुनुहुन्थ्यो तपाईँले।
छ, श्रमदान
तपाईँहरू आफै नै बनाउने त्यो सोचमा हुनुहुन्छ त्यो।
सोचमा छु, त्यो सोचमा छौँ। त्यसमा चाहिँ अब यसो छ, मैले अलिकति कुरा पनि निकालिहालेँ, अस्ति भनेको छुइनँ होइन। हामीले प्रदेशकै बजेटबाट 20 लाख जति बजेट चाहिँ प्रदेशकै बजेटबाट हामी अघि मैले नाम लिएँ उहाँको, उहाँले हामीलाई मैले 20 लाखको सिफारिस गरेकोमा 10 लाख बजेट आइसकेको छ त्यहाँ। यसको लागि अब तत्काल यो 9 साउनदेखि असोज कार्तिकमा त्यो हुन्छ। त्यो बजेटका साथमा हाम्रो श्रमदान मिसाएपछि त्यो सम्भव छ। फेरि त्यो पर्याप्त छैन बजेट मिसाउने, त्यो पर्याप्त बजेट छैन।
त्यो बजेटमा पनि श्रमदान पनि मिसाउने हो।
तर त्यो बजेटमा हामी यो सबै खन्यौँ भने त त्यो हामी ड्रेन बनाएर बनाउँछौँ हामी, किनभने
त्यो बजेटमा श्रमदान मिसाउन मिल्छ?
मिल्छ मिल्छ मिल्छ।
मिल्छ।
उता अब उहाँको त्यो एउटा समिति बनाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर,
त्यसलाई हामीले त्यो समिति मार्फत गर्दाखेरि पनि हामी सबैले एउटा उपभोक्ता समितिले गरेर गयौँ भनेदेखि त्यो मिल्छ, त्यो एउटा नियम छ, त्यो सम्भव हुन्छ, सहुलियत भयो, सहुलियत भयो।
भनेपछि अझ तपाईँहरूलाई सहुलियत हुने भयो है।
अनि अर्को कुरा चाहिँ अब यहाँनिर हामीले रिटेनिङ वालको कुरा गर्दाखेरि चाहिँ यो हामीले तल चाहिँ यहाँ अलिक तल ड्रेन हाम्रो चाहिँ जुन हामीले बान्डाडा सडक खण्ड खोल्यौँ हो, त्यसको यसको पछाडि पछाडि चाहिँ यहाँनिर अब 25-30 मिटर जति हुन्छ। बरु अब यो यता बस्तीहरू चाहिँ जोगाएर यहाँनिर घरहरू चाहिँ लाई चाहिँ जोगाएर हामीले यहाँनिर यता एउटा स्वाटै रिटेनिङ वाल बनाएर माथि चाहिँ एउटा रोड बनाइदिने। अनि त्यो खालको अवधारणा भयो भने यहाँदेखि उता पार्क बस्छ, यहाँदेखि उता चाहिँ एउटा रोड चाहिँ पक्की पुल बस्छ। त्यसो भएपछि अब माथि स्वास्थ्य चौकी छ, यहाँसम्म हामीले पक्की ड्रेनै ल्याउने भनेको छ। यो पनि लोकेन्द्र फागु हाम्रो वडाध्यक्ष पनि आउनु भएको थियो, उहाँलाई यहाँसम्म मैले अब यो बजेटमा मैले हाल्दै भन्नुभयो, हाल्छु भनेर भन्नुभएको छ। यो पक्की ड्रेन प्लस पक्की पुल अनि यताको रिटेनिङ वाल भयो र यसलाई पार्कको रूपमा विकास गरियो भनेदेखि र त्यहाँनिर ड्रेन र पिच भयो भने साँच्चीकै हाम्रो नगरकोट उताको बगरकोट यताको नगरकोट नगरकोट हुनेवाला छ। पर्यटकीय ढङ्गबाट एउटा सानो कफी सप लगायत चाहिँ एउटा खाजा नास्ता लगायतको एउटा चाहिँ बजारीकरणको हिसाबबाट हामीले सोचेका छौँ।
आय आर्जनको बाटो पनि बन्ने भयो।
होइन होइन, बनाउने छौँ भन्ने हो हाम्रो। हामीले यसलाई नमुना बस्ती बनाएर अगाडि बढाउँदाखेरि प्रत्येक घरमा चाहिँ एउटा चाहिँ के हुन्छ भने एउटा आय आर्जनको एउटा कफी सप लगायतको चाहिँ खाना खाजा नास्ता लगायतको एउटा चाहिँ क्याफे टाइपको चाहिँ घरहरू बनाएर एउटा सुन्दर तरिकाले अगाडि बढाउने भन्ने चाहिँ हाम्रो सपना हो भाइ। त्यसलाई हामी अब यही खालको चाहिँ श्रम अभियान लिएर अगाडि बढ्ने हो भने चाहिँ हामी साकार गरेर देखाइदिन्छौँ।
यसरी श्रमदानको अभियान तपाईँहरूले यसरी चलाइराख्नु हुँदाखेरि वडा नगरबाट कतिको साथ समर्थन छ?
साथ समर्थन पक्कै छ हामीलाई। वडाको चाहिँ वडाका वडाध्यक्षको चाहिँ उहाँको मर्निङ वाक गर्ने ठाउँ यो हो होइन, यही बिहान बिहान आउनुहुन्छ, उहाँलाई हामीले घचघचाइरहन्छौँ र उहाँले 12-15 थान जाली यो तल्लो टोललाई दियो। त्यो हामीले हिजो अस्तिको हामी तपाईँले पनि कभर गर्नुभएको त्यो श्रमदान हाम्रो तर्फबाट भयो। यहाँ 12-15 थान यहाँ पनि दिनुभएको छ, 25-30 थान यहाँ छ। यो पनि यता लाउनु भनेको हाम्रै लागि हो। आजको यो श्रमदान अभियान उहाँहरू त्यहाँ आएको भए हामीले त्यहाँ पनि लाउने भनेर हामी यो माथि यो पुरै जहाँ जहाँ हामी कभर गर्न सक्छौँ त्यहाँ त्यहाँ गर्ने भएको कारणले गर्दा वडाको 25-30 थान बजेट, त्यो पनि अलिकति जाली पनि हाम्रो यो सिँचाइको जालीभन्दा उन्नत अलिकति राम्रो तरिकाले चाहिँ बुनिएको जाली छ। त्यसो भएको कारणले वडाको प्रत्यक्ष सहयोग छ। अर्को कुरा अब सम्भव परिस्थिति भयो र चाहिँ यो खोलाहरू आउने कन्डिसन पनि कुनै पनि बेला हामीलाई सम्पर्क गर्नुहोला, हामी अलर्टमा छौँ भनेर मेयर साहबले भन्नुभएको छ। किनभने धरानका मेयर हर्क साम्पाङले तपाईँहरूको यो नदी कटानको सन्दर्भमा समस्या भयो भने कुनै पनि बेला म तयार छु भनेर भन्नुभएको छ। त्यो त सहयोगै होला नि त, सहयोगै छ। ल धन्यवाद।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। सन्तोष लिम्बू जो चाहिँ यहाँ अगुवा गरिराख्नु भएको छ, उहाँकै लिडरमा चलिरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला जाली बनाएर उहाँहरूले ल्याइसक्नु भएको छ अर्को जाली। अहिले माथि नगर प्रमुख मेयर हर्क साम्पाङको अगुवाईमा एसडिएस रक गार्डनमा पनि यति बेला श्रमदान चलिरहेको छ भनेदेखि नगरकोटवासी पनि आफ्नो नगरकोटलाई चाहिँ बचाउनको लागि यति बेला उहाँहरू लागिराख्नु भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ र माथि यसरी उहाँहरू गलेर बसिराख्नु भएको छ।
एउटा चाहिँ चलाएको छ, अब सोध्नु गरौँ न, तपाईँले भन्नु एउटा चलाएको छ।
चित्त बुझेन, घरमै गएर भन्नु न।
पछाडि हामी भन्नु न।
एकैछिनमा उहाँले लगाउनु भएको तार जाली तपाईँले यहाँ देख्न सक्नुहुन्छ। नमस्ते, फेरि भेट भयो।
नमस्कार भाइलाई। हजुर हजुर,
अस्ति भेट भएको थियो है, अस्ति भिडियो हेर्नुभयो?
खोइ म त भिडियो हेरिनँ भाइ, कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो
कसले गरे कुरा?
खोइ यहाँ छोसी बहिनीहरूले अरूहरूले कुरा गर्दै हुनुहुन्थ्यो। अनि अब पत्रकार भाइहरू आउनुहुन्छ है, धेरै ठाउँमा तपाईँहरूले गर्दाखेरि हाम्रो बोली वचनहरू पुगेको हुन्छ, हामीलाई हरेक कुरोमा सहयोगहरू भएको हुन्छ।
हजुर हजुर,
तपाईँहरू मार्फतबाट नै तपाईँहरूलाई नै हामी धन्यवाद चाहिँ दिन चाहन्छौँ होइन।
पक्कै पनि।
अनि प्रायः जस्तो म मोबाइलमा अलिक हेर्दिनँ, किनभने मलाई पारा आउँदैन, म खासै चलाउँदिनँ।
बोल्न त आउने रहेछ नि त तपाईँलाई होइन?
होइन, मलाई बोल्न पनि आउँदैन, बोल्ने तरिकाहरू कसरी हो त्यसो मलाई आउँदैन। अनि
अस्तिको भिडियोमा त राम्रो बोल्नु भएछ, मेयर साहबले पनि लाउनु भएको थियो त।
कसरी बोले होइन मलाई थाहा छैन। अब तपाईँले जे कुराहरू सोध्नुभयो त्यसको शब्द र उत्तर मात्रै दिएको हो मैले।
कस्तो लाग्यो त त्यति बेला?
अब भर्सकै उहाँहरूले राम्रै भनेको कुरामा राम्रै बोलेछु कि क्या जस्तो पनि अनुभव भयो। अनि अब यस्तै यस्तै कामहरू गर्दै जाँदाखेरि होइन बोली वचन पनि बोल्नु सिकिँदो रहेछ, कामहरूमा पनि हामीले अगाडि बढेर गर्नु सकिने रहेछ। यसरी हामीहरू एक समूह मिलेर भन्ने कुराहरू चाहिँ धेरै मलाई लाग्यो, राम्रै लागिरहेको छ।
ओहो, नगरकोटवासी बहुत के भन्छ अब यति मजाले जुटिराख्नु भएको छ तपाईँहरू होइन?
हजुर, देश धरानको नगरकोट लास्ट स्टेपको छेउमा हामी सर्दु खोलामा बसेको छौँ र धेरैजनाले हामीले गरेको कामहरूमा चिन्ने उहाँहरूले पनि मौका पाएको छ, सुनेको पनि छ।
हजुर
यो ठाउँमा यसरी गरिराखेको रहेछ धरानको पनि पल्लो छेउको भागमा भन्ने चाहिँ अब तपाईँहरू मार्फतबाट नै पुगिराखेको छ, त्यस्तो मलाई चाहिँ लाग्छ।
हजुर हजुर, त्यो यसो थाहा पाउनु भयो त्यो है?
हजुर हजुर, त्यस्तो लाग्छ।
ओहो, अब हजुर हजुर, यसरी जुट्नुहुन्छ होइन?
हजुर,
काम त मजाले हुने रहेछ होइन? आजै मात्रै त्यहाँ तिनवटा कतिवटा जाली भर्खरै लगाइसक्नुभयो होइन?
काम गर्न हजुर। अब तपाईँ अलिकति आज ढिलो आउनुभयो, जुन हामीले अघि यहाँ धेरै कष्टहरू गरियो, ठुल्ठुलो ढुङ्गा पानीलाई कसरी कटनी गर्ने, हामीले कसरी जाली लगाउँ, आज नलाई एकदमै हामी जोखिममा परिराखेको छौँ, एकदमै यो ओढार भएर होइन भत्किनु गइराखेको छ।
अब यहाँ दुईवटा लाग्दैछ। ओ
अनि सन्तोष भाइ चाहिँ जे होस् हाम्रो प्रमुख हुनुहुन्छ, उहाँ मार्फत हामीले धेरै अब उहाँ अगाडि बढ्दै हुनुहुन्छ, उहाँ पहिला सार्दै हुनुहुन्छ, हामीले ठेल्दै लाने काम हो त्यो, उहाँको पछि हामीले ठेल्ने काम हो।
पक्कै पनि पक्कै पनि।
अब उहाँले मात्रै चाहिँ गर्छु भन्दा पनि हामी गाउँलेले नै उहाँलाई सपोर्ट दिउँ भने त उहाँले पनि गर्नु सक्नुहुन्न।
हजुर हजुर
अब सन्तोष भाइ जे होस् प्रमुख हुनुहुन्छ, जे को पनि उहाँले गर्ने हो, यसरी गरौँ भनेर धेरै गरिराख्नु भएको छ होइन। उहाँ मार्फत हामीले धेरै यो कामहरू पनि गर्नमा अगाडि बढिराखेको छौँ। यसरी गरौँ, आफ्नो गाउँलाई यसरी गर्नुपर्छ भनेर उहाँले सिकाउनु पनि भएको छ र उहाँले पनि धेरै सिक्नु भएको छ।
हजुर,
उहाँहरू त अब पहिलादेखिकै उहाँहरू पार्टीको मान्छे पनि हो होइन, पार्टीबाट नै गर्दै उहाँहरू अब उहाँले त जागिर पनि खानुभयो, के के गर्नुभयो, उहाँको त्यो व्यक्तिमा छन्, धेरै कष्टहरू गर्नु भएको छ।
ओहो, पक्कै पनि।
यो पहिला बस्तीहरू बसाउँदाखेरि पनि धेरै कष्ट दुःख गर्नु भएको छ।
हाम्रो सन्तोष लिम्बू।
हजुर, उहाँहरू पहिला बस्ने दुई तिनजना हुनुहुन्छ, पार्टीको भाइहरू हुनुहुन्थ्यो, तर उहाँहरू अहिले बेग्लै बेग्लै नै भइसक्यो होइन, आफ्नो आफ्नो उनीहरू छुटेर अलिक पर पर सरेर जानुभयो। र उहाँले चाहिँ यही बस्तीमा म सुरु आएर बसेको थिएँ, यही बस्तीलाई नै म केही गर्छु र म अझै पनि उचाप दिन चाहन्छु यहाँ बस्नेलाई चाहिँ भनेर उहाँले चाहिँ लागि पर्नु भएको छ।
हजुर, पक्कै पनि पक्कै पनि
उहाँले चाहिँ साथ छोड्नु भएको छैन। जे होस् आफ्नो गाउँ मैले सुरु यहाँ स्थापना गरेको थिएँ भने म अझै पनि यसलाई चाहिँ गर्छु गराउँछु भन्ने चाहिँ उहाँले एउटा मनसया लिएर अनि उहाँको उत्साह बढेर उहाँले गर्दै हुनुहुन्छ।
पक्कै पनि। आज हर्क साम्पाङले गरेको टपक्कै टिप्नु भएको छ तपाईँले, हाम्रो सन्तोष सरले पनि टिपेर होइन, त्यही तरिकाले चाहिँ त्यति बेला काम गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर। अब जे होस् धेरै पहिलाको हुनुहुन्छ, अब नेताहरू ठुला ठुला पनि छन् ठाउँ ठाउँमा।
उहाँहरूले गरेको काम कस्तो थिएछ होइन, अहिले नयाँ आउने कार्यकर्ताहरूले कसरी गर्दै रहेछ भनेर चाहिँ उहाँहरूले पनि बुझ्दै हुनुहुन्छ। यतिखेर चाहिँ यसरी गर्नुपर्ने रहेछ भनेर उहाँहरूले पनि धेरै चाख्दै हुनुहुन्छ पहिलाको जे होस् नेताहरूले पनि।
हजुर हजुर।
अनि यसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू उहाँहरू चाहिँ एकदमै पैसाको पद खान, ठुलो ठुलो बनिन्न होइन, त्यस्तैमा मात्रै उहाँहरू चाहिँ लाग्यो, त्यसरी लागिराखेको थियो। तर उहाँ जे होस् अहिले नयाँ स्वतन्त्र पार्टीको आउनुभयो र नयाँ काम देखाउनु भएको छ हाम्रो हर्क साम्पाङ मेयरज्यूले।
ओहो।
नयाँ अब उहाँहरू पहिलाकोहरूले ठुलो नेताहरूले देखाउनु सक्नु भएको थिएन, तर उहाँले चाहिँ नयाँ अब उहाँ स्वतन्त्र नयाँ बनेर आउनुभयो र उहाँले नयाँ काम पनि देखाउनु भएको छ।
हजुर।
उहाँले चाहिँ जे होस् नयाँ काम देखाउँदाखेरि हरेक मानिसले चाहिँ यसरी गर्नुपर्ने रहेछ भनेर देशभरि नै उहाँको काम चाहिँ हेरेर उहाँलाई हौसला होइन हरेक किसिमले दिइराख्नु भएको छ र सिक्नु भएको छ एकदमै।
हजुर हजुर। भनेपछि त्यही कुरालाई तपाईँहरूले चाहिँ सिकिराख्नु भएको छ, त्यही उहाँको त्यो कामलाई चाहिँ तपाईँहरूले चाहिँ यति बेला सिकेर लाखौँको काम पनि गरिसक्नु भएको छ।
यता हजुर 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 हामीले धेरै नि धेरै अब जे होस् हामीले धेरै सरकारमा हामीले उहाँहरूमाथि बिन्ती टक्राएर हामीले उहाँहरूसँग अपिल गरेर अपेक्षा राखेर होइन हामी धेरै कुराहरू हामीले आशा गर्थ्यौँ। एउटा हामी आशा उहाँहरूले पनि त एउटा आशा देखाएर त उहाँहरूले पनि भोट माग्नु त आउँथ्यो नि त। एउटा आशा देखाउँदाखेरि त भोट माग्नु आउँथ्यो र हामी पनि एउटा आशावादी गरेर नै काम गर्थ्यौँ नि। तर भोलिको दिनमा उहाँहरू त्यो ठाउँमा र त्यो स्थितिमा पुगेपछि चाहिँ त्यस्तो हेर्ने कोसिसहरू हुन्न उहाँले, त्यस्तो खालको मलाई चाहिँ लाग्छ। र मैले देखेको पनि अब म पनि झन्डै लगभग भोट लगाएँ होला 10-15वटा भन्दा बेसी लगाइसकेँ होला मैले पनि।
तपाईँले मात्रै, तर अहिले मात्रै अलिकति लाए जस्तो लाग्न थाल्यो क्या हो यसपालि चाहिँ।
हजुर हजुर लाग्यो, हजुर हजुर त्यस्तो लागिराखेको छ। मान्छेमा हरेक कुराहरू कुनै समयमा अगाडिको मान्छेहरूले जन्मिँदाखेरि कुन स्थितिले आएको थियो, तर पछाडिको जन्म लिनेहरूले चाहिँ यो किसिमको काम गर्नुपर्ने भनेर उहाँ आफ्नो आफ्नै तरिकाको बुद्धिले आउँदो रहेछ।
तपाईँहरूले यसपालि जो नयाँ मेयर ल्याउनु भयो, नयाँ मेयर ल्याउने बित्तिकै केही फरक कामहरू पाउनुभयो
हजुर नयाँ सिजनको काम नै भइराखेको छ एकदमै।
है, नत्र भने अहिलेसम्म यसरी तपाईँहरू जुटेर काम गर्नु भएको थिएन होला।
हजुर हजुर
अहिले त सबैभन्दा धरानभरिमा चाहिँ तपाईँहरू जतिको सक्रिय, नगरकोटवासी जतिको सक्रिय त अहिले कोही छैनन्।
हजुर होइन, हुनु सकेको होला ठाउँ ठाउँमा, ठाउँ ठाउँमा छ होला, हामी जत्तिकै मात्रै भन्नु पनि हुँदैन।
यति धेरै चाहिँ जुट्न सकिराख्नु भएको छैन, गर्न त गरिराख्नु भएको छ,
उहाँहरूलाई पनि यस्तो खालको कुराले हामीलाई भन्यो भन्ने समानमा हुन्छ, उहाँहरूले पनि गर्दै हुनुहुन्छ अब।
तर तपाईँहरूको जुटाइ त एकदमै खतरा छ नि त। फेरि हेर्नुहोस् त बगरैभरि कति रमाइलो,
हजुर हजुर जे होस् रमाइलो छ एक प्रकारको। हामीले यो कामहरू गर्दाखेरि चाहिँ एकदमै रमाइलो, एक प्रकारको हामीलाई मिठो मिठास एकदमै रमाइलो लागिराखेको छ।
दुईटा 10वटा ढुङ्गा बोक्दाखेरि दुईटा ढुङ्गा बोके जस्तो हुन्छ होला सायद यो धेरै ठुलो ग्रुपमा त है।
हजुर धेरैजनामा गर्दाखेरि त हो, हामीलाई हाम्रो शरीरहरू दुखेको पनि थाहा पाइँदै छैन।
अनि यस्तो छ होइन,
हजुर एकदमै हामीलाई खुसी, एकदमै राम्रो फिल भइरहेको हुन्छ क्या एकदमै।
यो 10 हप्ताभित्र त लाखौँको काम गरिसक्नुभयो नि तपाईँहरूले।
आफ्नै हजुर गरिसक्यौँ नि हामीले त, अब नगरेको होइन गरेको, धेरै जाली लाउने, ढुङ्गा टिप्ने धेरै कामहरू भयो, बाटोहरू खोलाउने, बाटोहरू बनाउने कामहरू गरिराख्नु भएको छ।
यही
अझै जे होस् म बरु अगाडि अझै बढ्नु सक्दिनँ, अरू भाइ बहिनीहरूले धेरै गरिराख्नु भएको छ उहाँहरूलाई अब धन्यवाद।
भनेपछि यही चाहिँ नगर सरकारबाट आशा गरेको भएदेखि आज हुँदैन थियो होला, के हुन्थ्यो
हजुर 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 हुनु सक्थेन। अब कहाँ नगरवासीले नगरको अब नगरबाट हामीले कहिले दिन्छ के गर्छ भनेर हेरिबस्यौँ भने त हामी त यहाँ त बगेर तल कोसी, हामी कोसी सप्तकोशीतिर पुग्छौँ। हजुर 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 हस् मेरो नाम चाहिँ इन्द्रकला राई हो।
है, त्यही भएर तपाईँहरू जुट्नु भएको छ। हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम? इन्द्रकला राई। हस्, धेरै धेरै धन्यवाद।
हजुर हस् धन्यवाद तपाईँलाई।
योभन्दा गएको केही दिन अगाडि पनि उहाँको इन्टरभ्यू मैले गरेको थिएँ, निकै नै राम्रो दर्शक श्रोताहरूले मन पराइदिनु भएको थियो इन्द्र दिदीको। आज पनि नगर अस्तिको ठाउँभन्दा निकै माथि नगरकोटवासीको माथिल्लोपट्टिको भागमा जहाँ चाहिँ स्वास्थ्य चौकी छ त्यसको नजिकै ग्याबिङ जाली लगाउनको लागि यति बेला जुटिराख्नु भएको तपाईँलाई म जानकारी गराउँदै अहिले भने चाहिँ म दिपेश स्याम्पू पनि यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्, जय धरान।
यहाँ एउटा कुनामा छ महिला।
यसरी जुटिराख्नु भएको छ दर्शक महानुभाव।
जाने हुनुहुन्थ्यो नि, यहाँनिर फेरि जानुभयो।